यो कस्तो हो भने हामीले अलि अगाडि नै भनेको हो। हामीले चाहिँ यो मन्त्रालयमा यस्ता विषयहरूमा बढी भीमजी र उहाँको शाखा नै एकदम धेरै सक्रिय छ। हामीहरूले यस्तो सम्भावना कहाँ कहाँ हुन्छ हामीले सुरुदेखि नै खोजिरहेका छौँ। त्यस आधारमा चाहिँ अब सम्भावना देखेका ठाउँहरूमा हामीले एप्रोच गरिरहेको स्थिति छ। अरू पनि हाम्रो सानो सूची छ, अरू औषधिहरू अरू सुविधाहरू लिनका निम्ति पनि हामीले निरन्तर पहल गरिरहेको स्थिति छ। यसमा के रहेछ भने अब पहिला चाहिँ यो स्ट्रोकको, पक्षघातको र हेमोफिलियाको औषधि ल्याउँदा चाहिँ यति धेरै समस्या भएको थिएन। पछि यो औषधि ल्याउने बेलामा चाहिँ अब यो सरकारले सिधै चाहिँ यो डोनर एजेन्सीसँग सम्झौता गर्ने कुरा स्वाभाविक भएन, समकक्षता मिलेन भन्ने कुरा आयो। पहिले मिलिरहेको थियो, फेरि पछि मिलेन भन्ने कुरा आयो। के गर्ने त भन्दा चाहिँ हामीले सूर्यजी पहिले पनि इन्भल्भ हुनुहुन्थ्यो, तर डाइरेक्ट रिलिफ र सरकारसँग सिधै त्यो आउन सक्ने स्थितिका निम्ति पहिला हामीले प्रयास गऱ्यौँ। त्यो बाटो नहुने भएपछि अनि हामीले सूर्यजीलाई समात्यौँ। उहाँले पनि एकदमै धेरै मेहनत गर्नुभयो। अहिले वान हार्ट वर्ल्ड वाइड संस्थाको समन्वयमा डाइरेक्ट रिलिफले चाहिँ यो वान हार्ट वर्ल्ड वाइडलाई दिएको छ र वान हार्ट वर्ल्ड वाइडले हामीलाई दिएको छ। यो प्रोसेसबाट अब यसमा चाहिँ समाज कल्याण मन्त्रालय मार्फत काम गर्नुपर्ने रहेछ। त्यो काममा हामी सबै लाग्यौँ र चाहिँ यो 2-3 महिना अगाडि नै आउँछ भन्ने हामीलाई विश्वास थियो। पहिला बाल बालिकाको क्यान्सर 14 वर्ष मुनिको क्यान्सर उपचारको औषधि आएकै बेलामा यो आउँछ भनेर हामीले भनेका थियौँ, तर यसको प्रोसेस लम्बिएको कारणले अहिले मात्रै हामीले यो प्राप्त गर्ने स्थिति बनेको छ। यो पटकका लागि अघि भीम सरले भन्नुभएको त्यति मूल्य बराबरको त्यति औषधि हामीलाई प्राप्त भएको छ। उहाँहरूले चाहिँ तपाईँहरूलाई आवश्यकता अनुसार हामी औषधि दिन्छौँ र 5 वर्षसम्म दिन्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। यसमा वान हार्ट वर्ल्ड वाइडले निरन्तर समन्वय गर्नेछ। हामी उहाँहरूको सम्पर्कमा रहेर यसलाई अझ व्यवस्थित आवश्यकता अनुसार अझ सूचीमा अझ थप्न सकिन्छ कि त्यसको लागि पनि हामीले प्रयत्न गर्नेछौँ। यसलाई सूचीकृत गर्ने, यसको आवश्यकता बोध गराउने, यसबाट आम नागरिकलाई लाभ हुन्छ भन्ने कुरा महसुस गराउने सन्ध्याजी, हाम्रो भक्तपुर क्यान्सर हस्पिटलको साथीहरू, बीपी कोइराला क्यान्सर अस्पतालका मित्रहरू, टिचिङको पनि सहयोग छ। सुभाषजीलाई पनि हामीले भनेका थियौँ, वार्षिक उत्सव छ क्यारे आजभोलि कहिले हो, उहाँ त व्यस्त हुनुभयो होला। त्यसैले म सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो खास चाहिँ अब क्यान्सरको चाहिँ धेरै समस्याहरू छन्, औषधि महँगो छ, उपलब्ध हुँदैन, एकदम विपन्न नागरिकहरूलाई यो असाध्यै कठिन छ। त्यसैले हामीले क्यान्सरको उपचार हुने खास गरी Bhaktapur cancer hospital, BP Koirala cancer hospital, Sushil Koirala cancer Prakhar cancer hospital, Bir hospital, teaching hospital मुख्य गरी यिनै हुन्। यी हस्पिटलहरूमा हाम्रो स्वास्थ्य सेवा विभाग मार्फत चाहिँ हामीले यो औषधि उपलब्ध गराउनेछौँ। यसले चाहिँ धेरै नागरिकलाई राहत पुर्याउनेछ भन्ने हाम्रो विश्वास छ। राज्यको कति पनि लगानी यसमा भएको अवस्था छैन। राज्यको लगानी बिना नै हामीले नागरिकहरूलाई केही राहत पुर्याउने कोसिस गरेका छौँ। र यसमा चाहिँ वीर हस्पिटलको डाक्टर साहब पनि यहीँ हुनुहुन्छ। हामीहरूले विज्ञसँग मिलेर सूचीलाई थप गर्ने, व्यवस्थित गर्ने, अझ बढी राहत पुर्याउने अझै कोसिस गर्ने कुरा हामी राख्न चाहन्छौँ। पत्रकार मित्रहरूलाई यसलाई सकारात्मक ढङ्गबाट सम्प्रेषण गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। हामीलाई जसले सहयोग गर्नुभएको छ उहाँहरूको सहयोगको विषय पनि सार्वजनिक गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। डाइरेक्ट रिलिफले हामीलाई चाहिँ यो अरू विषयहरूमा पनि सहयोग गरेको छ, अरू थप विषयहरूमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ।
उसको नेपालको सम्पर्क संस्था वान हार्ट वर्ल्डवाइडले पनि यसमा चाहिँ निकै राम्ररी काम गरेको स्थिति छ। त्यसैले त्यो कुरालाई पनि हामीले एप्रिसिएट गर्न सक्नुपर्छ। अरू समस्याका औषधिहरू पनि हामीले चाहिँ थप ल्याउने कोसिस गर्नेछौँ। स्वास्थ्य क्षेत्रमा हामीले क्रमशः सुधारका जे विषयहरू छन् यसलाई सार्वजनिक गरिदिन, नागरिकलाई हामीले चाहिँ जुन राहत दिलाउन कोसिस गरिरहेका छौँ त्यो कुराको जानकारी गराइदिन म पत्रकार मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कतिपय कुराहरू जानकारी नभएर पनि नागरिकहरू सुशिक्षित नहुनु भएको कारणले पनि सुविधा उपलब्ध हुँदाहुँदै प्राप्त हुने स्थिति बनिरहेको छैन। अझ खास गरी त नेपालमा झन्डै तपाईँको चाहिँ 50 लाखभन्दा बढी मानिसले अस्पताल जानुपर्छ, उपचार सुविधा उपलब्ध छ, राज्यले केही सुविधाहरू दिएको छ, कतिपय रोगको निःशुल्क उपचार हुन्छ भन्ने कुरा नै चाहिँ मानिसहरूलाई थाहा छैन। जसलाई लक्षित गरेर यी सुविधाहरू निर्धारण गरिएको हो त्यो लक्षित समूहलाई यो कुरा नै थाहा छैन। त्यसैले लक्षित समूहमा पुग्ने गरी हामीले सूचनालाई चाहिँ एकदम भनौँ न विपन्न, निरक्षरता, दूरदराजमा रहनुभएका नागरिकहरूलाई चाहिँ हामीले बुझाउन सकिरहेको स्थिति छैन। त्यसमा पत्रकार मित्रहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, यहाँहरूले गरि नै रहनु भएको छ। म थप अनुरोध गर्दै यो आजको यो चाहिँ उपलब्धि दिलाउन सहयोग पुर्याउन हुने सबैप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। समाज कल्याण मन्त्रालय, अर्थ मन्त्रालयलाई पनि म आभार प्रकट गर्न चाहन्छु।